उहाँहरूलाई म धेरै नै मिस भनौँ न गरिरहन्थेँ। घर परिवार बिचमा मनमुटाव हुन्छन्, भए त्यही कुराहरूबाट चाहिँ टाढा भइयो। अहिले अब उहाँले चाहनुभयो भने सम्भवतः हुनसक्छ, चाहनु भएन भने नहुन पनि सक्छ। अब यत्रो वर्ष पनि भयो, हुँदाहुँदै पनि मनलाई बाँध्नु परेको छ। धेरै भेट्न जान्थेँ तर म आफै बिरामी हुन्थेँ, किनकि आफ्नो बच्चालाई म भुल्न सक्थिनँ। राति भइसकेपछि मेरो बच्चा हुन्छ नि धेरै याद आउँथ्यो, म धेरै सम्झिन्थेँ। म सबभन्दा धेरै त आफ्नै बच्चालाई हुन्छ नि।
बच्चा।
एउटा श्रीमान बिना एकल नारी भएर बाँच्न धेरै गाह्रो छ। जब श्रीमानै छैन भने कोही पनि नहुने रहेछ भन्ने कुरा चाहिँ मलाई एउटा फिल भइसक्यो है। मैले विदेशमा पनि भोगेको छु यो। यसलाई जे गर्दा पनि हुन्छ, जे भन्दा पनि हुन्छ, मान्छेले हो स्वीकार्छ, मान्छे यो भुलिन्छ, यो हिँड्छ भन्ने त्यस्तो टाइपको सोच्छन् के।
मान्छे स्वीकार्छ।
कतिपय दाजुभाइहरू नै दाइ भन्ने बहिनी बनाउने, तर नराम्रो नजर हेर्ने, नराम्रो भन्ने, आफूसँग बोल्दै राम्रो भन्ने, नबोल्दै ए यो त यस्तो हो उस्तो हो भनिदिने, अनि नराम्रो के हुन्छ नि एउटा म प्रति नै नराम्रो फैलाइदिने के, त्यस्तो टाइपको हुन्छ कि एउटा केटी मान्छेलाई। हाम्रो खोइ के मोड आयो आयो, आफै एउटा सानो मिसअन्डरस्ट्यान्डिङको कारणले गर्दाखेरि छुट्या हो नि त। मर्न बाध्य हुन्छन्, किनभने यादहरू धेरै हुन्छ। जुन मान्छे आफूले पाइँदैन त्यो मान्छेको चाहिँ फेरि यादहरू धेरै हुन्छ। म एक्लै छु नि त, मसँग कोही हुनुहुन्न नि त। अहिलेको स्थितिमा त म एक्लै नै छु नि त, एक्लै नै हिँडिरहेको छु नि त। बाउआमालाई भन्न नसक्ने कुरा उनीहरूलाई भन्न सकिन्छ कि आफ्नो श्रीमानलाई भन्न सकिन्छ। श्रीमानको चाहिँ किन के कुरामा मन दुखाएको थिए र ऊ मसँग टाढियो भन्ने हुन्छ।
नमस्ते अनि स्वागत छ यहाँलाई।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, मेरो रिया मगर।
हजुरको नाम? रिया मगर।
हजुर
पोखरादेखि काठमाडौँ के को निम्ति आउनुभयो त? पोखरादेखि आउनुभएको भन्ने कुरा सुन्नमा आएछ, के को लागि आउनुभयो?
हजुर, पोडकास्टकै लागि भनौँ न। हजुर हजुर
पोडकास्टमा बोल्नको लागि। के थियो त्यस्तो पोडकास्टै त्यस्तो विशेषै? अब त्यति लामो दूरीबाट त्यति धेरै खर्च गरेर
हजुर।
पोडकास्टकै लागि भनेर आउनुको कारण अथवा पछाडिपट्टि केही होला नि?
पोडकास्टकै लागि भन्दा पनि मैले चाहिँ धेरै कुराहरू त्योमा देखिरहेको अनि मलाई चाहिँ लागेको कि आफ्नो भावनाहरू यहाँ गएर सेयर गर्न पाए कस्तो हुन्थ्यो होला, म पनि यसरी बोल्न पाए कस्तो हुन्थ्यो होला भन्ने चाहिँ मलाई लाग्थ्यो कि। अनि त्यो चाहिँ आज भनौँ न पुरा गरौँ भनेर आएको थिएँ कि, पुरा भयो पनि।
ए,
हजुर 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 हजुर।
आफ्ना भावनाहरू पोडकास्टको माध्यमद्वारा नै पोखाउँ भन्ने मनले आउनुभयो। अनि रियाजी, के थियो त त्यस्ता भावनाहरू?
आफ्नै आन्तरिक कुराहरू, घर परिवारको कुराहरू थियो, त्यही कुराहरूमा एकदम हुन्छ नि भावनात्मक रूपमा एकदम सेयर गर्नु मन थियो, त्यही कुराहरूलाई लिएर आएको।
के के थियो त भन्न मिल्दैन थोरै?
थोरै त्यही हो, मेरो हस्बेन्ड, मेरो सासू ससुरा, मेरो छोरीहरूको कुराहरू चाहिँ मलाई सेयर गर्नु मन थियो। उहाँहरूलाई म धेरै नै मिस भनौँ न गरिरहन्थेँ र म कसरी हुन्छ यसरी यो माध्यमबाट चाहिँ मलाई एकदम बेस्ट लागेर चाहिँ म यहीँबाट गर्नु आएको।
है, ती भावनाहरू पोडकास्टको माध्यमद्वारा छताछुल्ल पार्नुभयो।
हजुर हजुर हजुर। हो,
कति वर्ष भयो र तपाईँ आफ्नो छोरी, आफ्नो श्रीमान, आफ्नो सासू ससुराबाट टाढिएर बस्नु भएको चाहिँ?
लगभग 5 वर्ष भयो।
ओहो, 5 वर्ष हुँदा पनि तपाईँको मन बदलिएन?
हजुर। नै म त बदलिएन, मेरो मन त कहिले नै बदलिएन।
सासू ससुरामा माया हराउँछ अरे, श्रीमानप्रतिको माया हराउँछ भन्ने कुरा गर्छन् नि।
नै म त हराएर होइन, मिस गरेर सम्झेको भएर चाहिँ आएको। उहाँहरूले
अनि तपाईँ त्यो धेरै सम्झिने मान्छे, मिस गर्ने मान्छे, फेरि कसरी त्यही सम्बन्ध अलिक टाढा भयो त?
छन् केही बिचमा कुराहरू मिसअन्डरस्ट्यान्डिङ भनौँ न, घर परिवार बिचमा मनमुटाव हुन्छन्, भए त्यही कुराहरूबाट चाहिँ टाढा भइयो। अहिले चाहिँ हामी सँगै छैनौँ, जे भए पनि मिस चाहिँ धेरै नै छ, सम्झना धेरै छ, घर परिवारमा माया धेरै छ, त्यही हो।
है, के लाग्छ तपाईँलाई, तपाईँको यो पोडकास्ट, तपाईँका भावनाहरू यदि उहाँहरूको कानसम्म, उहाँहरूका आँखासम्म पुग्यो भने अलिकति टाढिएको अथवा त्यो सम्बन्ध चाहिँ फेरि जोडिएला कि कस्तो होला त?
हजुर हजुर। सम्बन्ध त अब मलाई लाग्छ मैले मात्र एकतिरबाट मात्र गरेर पनि हुँदैन है, दुवैतिरबाट गर्नुपर्छ। जे कुरा पनि दुईवटा हातले ताली बज्ने, एउटा हातले बज्दैन। अब उहाँले चाहनुभयो भने सम्भवतः हुनसक्छ, चाहनु भएन भने नहुन पनि सक्छ। अब यत्रो वर्ष पनि भयो, अब ठिकै छ, अब राम्रो भयो नभए पनि मलाई चाहिँ मिल्नै पर्छ भन्ने छैन, नभए पनि सम्बन्ध किन नराम्रो, एक अर्कालाई नराम्रो तरिकाले किन छुट्याउनु पर्यो, राम्रो तरिकाले पनि त हामी छुट्टिन सक्छौँ, राम्रो तरिकामा कुरा गरेर पनि हामी छुट्टिन सक्छौँ भन्ने चाहिँ मलाई लागेको।
ए
त्यही हो।
कि पाउनकै लागि तपाईँले यो पोडकास्ट गर्नुभयो कि?
पाउनको लागि त मेरो बच्चा, मेरो छोरी छ नि, मेरो बच्चाले भोलिको दिनमा हेऱ्यो भने पनि मेरो आमाले त्यस्तो गरेको रहेछ है भन्ने चाहिँ उसको मनमा होस् के। उसले अहिले त ऊ बच्चै छ, ऊ बुझ्नेवाला छैन, ऊ सानै छ, भोलिको दिनमा मेरो आमाले मलाई सम्झेको पनि रहेछ, मलाई हुन्छ नि त एउटा हिसाबले। अब घर परिवारमा त के छ कसो छ मैले बुझेको छैन, आज हामी भेट नभएको पनि आज 2-3 वर्ष भइसक्यो भेटेको छैन मैले मेरो नानी।
आफ्नो बच्चालाई भेट्न भएको 2-3 वर्षै भयो।
हजुर, 2 वर्ष।
ओहो, एउटा आमाको मन सन्तानलाई यति लामो समयसम्म भेट्न नपाउँदा कस्तो हुँदो रहेछ त नि?
मन धेरै रुन्छ नि, मन रुन्छ, खुसी लाग्दैन, तर के गर्नु, भेट्न मन हुँदा हुँदै पनि मनलाई बाँध्नु परेको छ। फेरि यो घर परिवारले भेट्न नदिएर होइन, मैले आफै नचाहेर, किनकि बच्चालाई भेटिसकेपछि एउटा आमाको मन हो, कुनै पनि आमाले छोड्न सक्दैन आफ्नो बच्चालाई, साथमा देखिसकेपछि त्यो बच्चालाई छोड्न पर्दा धेरै मन रुन्छ।
जब तपाईँ भेटेर छोड्न सक्नुहुन्न, त्यो पीडाले गर्दा तपाईँ भेट्न चाहनुहुन्न, त्योभन्दा त झन् भेट्न नपाएको पीडा हुन्छ होला नि त, कसरी थामेर बस्नु भएको त तपाईँ?
यस्तो भेटेपछि तपाईँले भन्नुभयो नि नभेट्दा झन् पीडा हुन्छ भनेर, भेट्दा झन् धेरै पीडा हुन्छ। बरु नदेखेको भए मायै लाग्दैन थियो, हुँदैन थियो भन्ने हुन्छ।
हो।
देखिसकेपछि छोड्न मन लाग्दैन आफ्नो बच्चालाई। कसरी चाहिँ छोडेर अर्काको हातमा छोडेर, एउटा बच्चा हो नि त, खेलाउन त होइन नि त, आफूले जन्माइसकेपछि अर्कालाई सुम्पेर हिँड्न त सकिँदैन नि त। अनि त्यो बच्चालाई कसरी चाहिँ म छोड्न सक्छु जस्तो लाग्छ। पहिला पहिला चाहिँ भेट्थेँ मैले, नभेट्ने होइन, धेरै भेट्न जान्थेँ, तर म आफै बिरामी हुन्थेँ, किनकि आफ्नो बच्चालाई म भुल्न सक्थिनँ। राति भइसकेपछि मेरो बच्चा हुन्छ नि, धेरै याद आउँथ्यो, म धेरै सम्झिन्थेँ। पछि पछि चाहिँ म यसरी हुँदैन, आफ्नो लागि नै गर्नुपर्छ, आफ्नो ठाउँमा नै हुनुपर्छ भन्ने सोचिसकेपछि चाहिँ बच्चा नै रिजन हो भन्ने त हुँदैन। तर मेरो मनमा मलाई चाहिँ म मेरो बच्चा देखेपछि चाहिँ मलाई हुन्छ नि, मैसँग भइदियोस्, मैसँग होस् भन्ने सबैको आमाहरूको मनमा त हुन्छ, तर अझै धेरै चाहिँ मेरो बच्चा मैले छोड्न नपाए हुन्थ्यो, छोड्न नपरे हुन्थ्यो भन्ने हुन्छ।
हुन त तपाईँको लागि अथवा तपाईँ नभइकन जो कोहीको लागि परिवार सबै, चाहे त्यो बच्चा होस्, चाहे त्यो आमा होस्, चाहे सासु आमा, ससुरा, श्रीमान श्रीमती जोसुकै होस्, सबै परिवार एकै नासको हुन्छ।
हजुर,
तर तपाईँलाई स्पेसल्ली तपाईँबाट टाढिएका नाताहरू श्रीमान, छोरी अथवा सासु ससुरा मध्ये सबैभन्दा नजिकको धेरै याद आउने मिस हुने चाहिँ कसको त?
म सबभन्दा धेरै त आफ्नै बच्चालाई हुन्छ नि।
बच्चाकै होस् होइन, यो त निसन्देह।
हजुर, बच्चाकै हुन्छ नि। हजुर, यो त आफ्नै बच्चा हो नि त, आफ्नै बच्चाको याद आउँछ नि त, सबभन्दा धेरै त आफ्नै बच्चालाई मिस गरिन्छ।
त्यसो भए यसो भन्दै गर्दाखेरि फेरि तपाईँले उता आफ्नो श्रीमान सासु ससुराको गर्नुहुन्न भन्ने कुरो त होइन होला नि?
मिस मात्रै होइन, ऊ त मेरो मुटुको टुक्रै हो। होइन नि, उहाँहरू नै हुनुहुन्छ, मनमा हुनुहुन्छ, दिलमा हुनुहुन्छ। भुल्न यस्तो हो कि त भेट्दै नभेटेको भए को हो भनेर, पराई हो भनेर छोडेर हिँड्न सकिन्थ्यो। भेटिसकेको एउटा फ्यामिली बनिसकेको परिवारलाई भुल्न त सजिलो हुँदैन नि। मान्छेहरूले भन्छ, मनले मुखले त भन्छ होला है यस्तो उस्तो, तर म सक्दिनँ, म त सक्दिनँ, म त सम्झिरहन्छु।
श्रीमान साथ नहुँदा एउटा विवाहित स्त्रीलाई
हजुर हजुर,
कति गाह्रो हुन्छ समाजमा जिउन, जब तपाईँ विवाहित भएर जानुभयो तर तपाईँको श्रीमान अलिकति टाढा तपाईँबाट हुँदै गर्दाखेरि समाजमा जिउन कति गाह्रो हुने रहेछ?
धेरै गाह्रो। एउटा श्रीमान बिना एकल नारी भएर बाँच्न धेरै गाह्रो छ यो समाजमा है, विशेष गरी यो नेपाली समाजमा। एउटा बच्चा भइसकेपछि, एउटा घर परिवार भइसकेपछि उहाँहरूलाई छोडेर अब आन्तरिक कुरा हुन्छ, मनमुटाव हुन्छ, हामी हिँडिन्छ, हिँडियो पनि मैले आफै भोगेको कुरा। अब अहिले मैले धेरै कुराहरू भोगेको छु। म एकल नारी हो भनौँ न। अब मेरो फ्यामिली त अहिले मसँग हुनुहुन्न नि त, अहिलेको लागि त म एक्लै छु। त्यही भएर धेरै गाह्रो, मैले धेरै भोग्न पर्ने कुरा पनि भोगेँ, भोग्न नपर्ने कुरा पनि भोगेको छु।
भन्न मिल्छ त्यस्तो भोग्न नपर्ने त्यस्ता जटिल परिस्थितिहरू के थिए?
जटिल मेन भनेको एकल महिला भइसकेपछि साथ सपोर्ट आउँदैन। मेन भनेको आफ्नो श्रीमान हो। श्रीमानले सपोर्ट गरे सबैबाट सपोर्ट आउने हो। जब श्रीमानै छैन भने कोही पनि नहुने रहेछ भन्ने कुरा चाहिँ मलाई एउटा फिल भइसक्यो है। अनि अर्को कुरा चाहिँ भनेको परिवार मात्र होइन कि परिवार भनेको एउटा हुन्छ नि, एउटा रुख जस्तै के आफ्नो प्रोटेक्ट गर्ने परिवार भइसकेपछि चाहिँ त्यस्तो हुन्छ भने अब अहिले चाहिँ मसँग परिवार छैन, कोही पनि हुनुहुन्न कि जसले पनि जे भनिदिँदा पनि हुन्छ, नराम्रो आरोपहरू हुन्छ नि त। अब ए यो त यस्तो हो, यो त उस्तो हो, यो त यस्तो हो, ए पहिले छोडेको हो, यो त यस्तो गरे हो, यसलाई त घर परिवारले यस्तो गरे हो, धेरै कुरा सुन्न पर्छ। त्यो सुन्न पनि गाह्रो हुन्छ कि, पचाउनेले त पचाउनु हुन्छ, म त सक्दिनँ, मलाई त धेरै गाह्रो हुन्थ्यो। म त पहिला पहिला धेरै रुन्थेँ यस्तो कुराहरू सुनेर। बाध्यताले छुट्या हो नि त, जानेर बुझेर रहर लागेर छुटेको सम्बन्ध होइन नि त, बाध्यता परिआएको आएको भएर पो छोड्या हो त, जानी जानी छोड्न परेको होइन नि त। यस्तो कुराहरू मैले धेरै भोगेको छु। म त अझै फ्यामिलीबाट सपोर्ट भएन, माइतीबाट सपोर्ट भएन, अनि बाहिर अब हिँड्यो एकल नारी देख्यो त्यतै अब हुन्छ नि त, मान्छेहरू जस्तो सोच लिएर पनि हिँडेको हुन्छ, जे पनि हुन्छ नि, त्यस्तोहरू धेरै भोगेको छु।
मान्छेहरू त्यस्तो सोच लिएर हिँड्छ भन्दै गर्दाखेरि रियालाई पनि कहिलेकाहीँ अब एकल नारी भएपछि फेरि धपक्क उमेरले धपक्क बोलेकी केटाहरूका गिद्धे नजर पनि परेकी भन्ने खालका कुराहरू पनि आउलान्।
पऱ्यो होइन, मैले भोगेको छु, धेरै भोगेको छु। मैले सोचेको थिएँ नेपालमा मात्र होला भनेर म विदेश पनि गएर आएको, मैले विदेशमा पनि भोगेको छु यो कुरा।
विदेशमा पनि जानुभयो?
हजुर।
कहिले जानुभयो, कति वर्ष बस्नुभयो, कुन ठाउँ जानुभयो?
धेरै त बसिनँ, सबै कुरा नभनौँ, तर म एक टाइम गएँ आएँ है। नेपालमा त मैले भोगेको नै थिएँ, म एकल नारी हो, त्यस्तो हुन्थ्यो ममा धेरै हुन्छ नि, गिद्धे नजरहरू लाउने मान्छे हुन्छ, आफू गुनाउ, आफू राम्रो हुनुपर्छ, मान्छे राम्रो हुन्छ भन्ने मात्रै हो भने पनि, तर मैले धेरै भोगेको छु। यस्तो हुन्छ नि अब जस्तै नै के अहिले हाम्रो समाजमा चाहिँ के छ भने एकल नारी देखिसकेपछि हाम्रो समाजमा चाहिँ कस्तो सोच्छन् भने यसलाई जे गर्दा पनि हुन्छ, जे भन्दा पनि हुन्छ, मान्छेले हो स्वीकार चाहिँ मान्छे यो भुलिन्छ, यो हिँड्छ भन्ने त्यस्तो टाइपको सोच्छन् के।
मान्छे स्वीकार छ,
यो एउटा मैले त धेरै भोगेको छु। म एउटा केटी मान्छे हो है, अब म एउटा कसैको बुढी, कसैको स्वास्नी, कसैको बुहारी भएको भए आएर डाइरेक्टली, हजुर एउटा आमा भइसकेपछि आएर डाइरेक्टली मलाई कसैले पनि नराम्रो शब्द बोल्न सक्नु हुँदैन कि, नराम्रो नजरले हेर्न सक्नु हुँदैन।
कसैको आमा।
जब म एक्लै हुन्छु नि, जब म अहिले एक्लै छु नि, धेरै हुन्छ त्यस्तो कुरा। कोही हुन्छ अब जस्तो नजरले जुन रूपले नै बोल्या हुन्छ, जुन अब सबै त नखुलाम, तर मैले भोगेको कुरा कतिपय दाजुभाइहरू नै दाइ भन्ने, बहिनी बनाउने, तर नराम्रो नजर हेर्ने, नराम्रो भन्ने, आफूसँग बोल्दै राम्रो भन्ने, नबोल्दै ए यो त यस्तो हो उस्तो हो भनिदिने, अनि नराम्रो के हुन्छ नि एउटा म प्रति नै नराम्रो फैलाइदिने के, त्यस्तो टाइपको हुन्छ कि एउटा केटी मान्छेलाई। तर त्यो ठाउँमा मैले एउटा के फिल गरेको भने घर फ्यामिली घर परिवार भयो भने ए यो त उसको बुढी है भनेर उसले भन्न पनि सक्दैन कि। त्यस्तो यो कुरा चाहिँ मलाई एकदम आफ्नो श्रीमान हुनु र नहुनुमा फरक परेको भनेको चाहिँ यति हो।
त्यसो भए श्रीमान तपाईँको भगाइमा सबै थोक हो भन्न खोज्नु भएको हो?
हजुर, श्रीमान भएन भने त केही पनि नरहेछ भने जस्तै हो।
तर कतिपयले त सम्बन्ध टुटेकै कारण, सम्बन्ध टाढेकै कारण श्रीमानलाई दोषारोपण गर्छन्। त्यति मात्रै नभएन उसका सबै कमजोरी, कमी कमजोरी पक्षहरू सबै खुइलाएर देखाइदिन्छ नि समाजमा। तर तपाईँ त्यस्तो भेटिएन। तपाईँ त यता एउटा जसलाई हाम्रो नेपाली समाजमा धर्मपत्नी पनि भन्ने गर्छ।
हजुर।
तपाईँले जहिले पनि तपाईँको श्रीमानको चाहे त्यो टाढै नाता टाढै हुन खोजोस्, चाहे सम्बन्ध टुटोस्, तपाईँले श्रीमानको धेरै गुणगान गाउनुभयो त नि।
होइन, हामी नराम्रो भएर छुट्टिएको होइन नि त, हामी एकअर्कामा दुश्मनी भएर पनि छुट्टिया होइन। हाम्रो खोइ के मोड आयो आयो, आफै एउटा सानो मिसअन्डरस्ट्यान्डिङको कारणले गर्दाखेरि छुट्टिया हो नि त। त्यो पनि घर परिवार, मैले भने नि घर फ्यामिलीमा अब मैले बुझ्न नसके होला या त मलाई बुझ्न सक्नु भएन होला, त्यो कारणले गर्दा छुट्टिएको हो। म नराम्रो भन्न चाहन्न, हामी बिचमा मिसअन्डरस्ट्यान्डिङ भयो, उहाँ पनि सानै हुनुहुन्थ्यो, सानै उमेरमा हामीले बिहे गरेको हो, उहाँ पनि सानै हुनुहुन्थ्यो, म पनि सानै थिएँ, अब दुईजनै उस्तै उस्तै भयौँ, उहाँले पनि बुझ्न सक्नु भएन होला। अहिले त मलाई लाग्छ उहाँले रियलाइज गर्नुहुन्छ होला आफ्नो गल्ती, जस्तो मैले गरेको छु नि, मैले बुझेको भए त्यति बेला भन्ने मलाई गिल्टी फिल हुन्छ, उहाँलाई पनि हुन्छ होला जस्तो मलाई लाग्छ।
त्यति नै मिस गर्नुहुन्छ होला तपाईँलाई। तपाईँको त्यत्रो 5 वर्षसम्म फोन सम्पर्क, हाई हेलो यताउति भयो कि भएन त?
नै छैन,
भएन है। कहिलेकाहीँ फोन सम्पर्क नहुँदा, हाई हेलो नहुँदा, कम्युनिकेसन ग्याप हुँदै गर्दाखेरि मान्छे त पागल हुन्छ अरे नि त।
पागल मात्र होइन, मान्छे डिप्रेसन एन्जाइटी भनेकै पागल हो है। म त हस्पिटलमा बसेर पनि फर्केको मान्छे हो। धेरै हुन्छ नि, धेरै नै के स्ट्रेस, त्यो टेन्सन, दिमागले त्यो काम गर्न नसकेर के त्यस्तो पनि भएको छ, मैले भोगेको पनि छु। पागल मात्र होइन, मान्छे मर्न बाध्य हुन्छन्, किनभने यादहरू धेरै हुन्छ। जुन मान्छे आफूले पाइँदैन त्यो मान्छेको चाहिँ फेरि यादहरू धेरै हुन्छ।
है।
हजुर, त्यो मान्छेहरूले याद धेरै छोडेर गएको हुँदो रहेछ। यादले मात्र भए पनि सताउने कि त्यो मान्छे गइसकेपछि यादै नआइदिए पनि कस्तो हुन्थ्यो होला लाग्छ कि मलाई चाहिँ। याद धेरै आएपछि चाहिँ मान्छेहरू त्यही त हो, सोच्ने, धेरै कुराहरू खेलाउने, मनमा कुराहरू सोच्ने। मेरो घर परिवार, मलाई चाहिँ यस्तो हुन्छ, मेरो घर परिवार राम्रो भएको भए मेरो जिन्दगी आज कस्तो हुन्थ्यो होला, के हुन्थ्यो होला, कहाँ हुन्थ्यो होला म भन्ने लाग्छ कि, किनकि म एक्लै छु नि त, मसँग कोही हुनुहुन्न नि त। अहिलेको स्थितिमा त म एक्लै नै छु नि त, एक्लै नै हिँडिरहेको छु नि त। त्यही भएर त्यस्तो।
विशेष गरी श्रीमानको कतिखेर धेरै याद आउँछ?
मैले भनिहालेँ नि, जब कसैले गिद्धे नजर लाउँछ, कसैले नराम्रो बोल्नुहुन्छ, कसैले ए पहिले छोडेको भन्ने एउटा यो समाजमा यो कति नराम्रो शब्द नै नराम्रो कि यो मैले जानेर होइन, तर मेरो भाग्यमा मैले भोग्न परेको कुरा हो यो चाहिँ। यो सुन्दाखेरि चाहिँ मलाई एकदम नराम्रो हुन्छ। मेरो श्रीमान भएको भए यिनीहरूले भन्ने बाटो पाउँथेन, मसँग हुनुहुन्न, त्यही भएर सबैले भन्ने बाटो पाएको छन् भन्ने हुन्छ।
श्रीमान श्रीमतीको सम्बन्धहरू खास के रहेछ?
श्रीमान श्रीमती भनेको त श्रीमान श्रीमती मात्र होइन नि, श्रीमान श्रीमती एकअर्काको साथी पनि हो। दुःख सुख हरेक कुराको साथी हो। मलाई दुःख मसँग अहिले मेरो श्रीमान भएको भए साँच्ची के गर्नु, मलाई जे कुरा पनि मलाई मनमा लाग्थ्यो नि, म कस्तो मजाले सेयर गर्थेँ होला। बाउआमा सरी हो श्रीमान भनेको त, बाउआमालाई भन्न नसक्ने कुरा उनीहरूलाई भन्न सकिन्छ कि आफ्नो श्रीमानलाई भन्न सकिन्छ।
है।
श्रीमान त सबै थोक हो, सब थोक हो।
कतिपयले गलत अर्थाए तापनि श्रीमान श्रीमतीको सम्बन्ध भनेको वास्तवमा यही नै हो, होइन त रियाजी?
हजुर, यस्तो हो, उसले नराम्रो गर्यो भन्दैमा मैले नराम्रो गर्नुपर्छ भन्ने मलाई लाग्दैन, मलाई चाहिँ लाग्दैन है। उसले नराम्रो गर्यो भन्दैमा मैले नराम्रो गर्न त दुइटै उस्तै उस्तै भइहाल्यौँ नि त। दुईजनामा एकजनाले बुझ्यो भने नि राम्रो हुन्छ जस्तो लाग्छ मलाई त। मैले अहिलेसम्म सुनेको पनि छैन उसको मुखबाट मलाई नराम्रो भनेको पनि मैले सुनेको छैन, मैले पनि कहिल्यै भनेको छैन, किनभने माया त छ नि त एकअर्कामा।
अन्तिममा छौँ रियाजी, तपाईँले जुन खालको भावना, सुख दुःखका कुराकानी गर्न र आफ्नो मनका धेरै ठुला ठुला भावनाहरू पोख्नको लागि काठमाडौँसम्म आएर पोडकास्टमा आउनुभयो, बोल्नुभयो, होइन?
हजुर हजुर हजुर
जुन भावना स्पेसल्ली तपाईँको श्रीमान, तपाईँको सासुआमा, सासुरा अनि छोरीको लागि थियो र यो इन्टरभ्यूमा पनि तपाईँ सबैलाई प्रतिनिधित्व गरेर के भन्न चाहनुहुन्छ?
हजुर।
हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ।
सबैलाई एकदम माया छ, जहाँ भए पनि जहाँ बस्नु भए पनि धेरै माया छ। मेरो मनमा कसैको लागि नराम्रो छैन। तपाईँहरूले नराम्रै सोचे पनि म नराम्रो सोच्दिनँ। मलाई जहाँसम्म लाग्छ तपाईँहरूले पनि राम्रै सोच्नु भएको छ, नराम्रो सोच्नु भएको छैन। मिसअन्डरस्ट्यान्डिङ एउटा घर परिवारमा भइसकेपछि हुन्छ, नहुने होइन, ठिक छ। अब मिल्दैन सम्बन्ध हाम्रो धेरै टाढा गइसक्यो नि त, मिल्नै पर्छ भन्ने छैन। नमिल्दै पनि मेरो बच्चा छ, तपाईँहरूसँग राम्रो सम्बन्ध गरेर बोल्न हुन्छ। मेरो विशेष गरी श्रीमान मेरो हस्बेन्डलाई चाहिँ म्यासेज, तिमी बोलिदिएर नराम्रो हुने होइन, हामी नराम्रो भएर छुट्टिएको होइनौँ, हामी बिचमा त केही कुराकानी नै भएको छैन, तिमी र म त मेन गरी अझ हस्बेन्ड वाइफ भनेको चाहिँ के हो कसो हो भन्ने एकअर्कामा कुरा बुझ्ने हुन्छ, त्यो कुरा हामी दुईजनाले बुझ्न पाएनौँ। यो चाहिँ मलाई सधैँभरिलाई हुने भनेकै मैले मेरो श्रीमानको चाहिँ किन के कुरामा मन दुखाएको थिएँ र ऊ मसँग टाढियो भन्ने हुन्छ। एकचोटि राम्रोसँग कुरा गरेर पनि छुट्टिन सक्छौँ, दुश्मनी जस्तो भएर होइन, साथी जस्तो भएर पनि हामी हिँड्न सक्छौँ। त्यही हो।
हस् रियाजी, यो गतिलो म्यासेज तपाईँको श्रीमान मात्रलाई मात्रै नभइकन नेपाली सारा श्रीमान श्रीमतीलाई पुगोस् हामी कामना गर्छौँ।
हस्
अहिलेलाई पनि छुट्टिन्छौँ।
हजुर,
धन्यवाद, समय संवादको लागि धन्यवाद।